आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीले सान विशेषमा काठमाडौँ महानगरपालिकाका वडा नम्बर 29 का सचिव शम्भु बराललाई ल्याएका छौँ। उहाँ स्थानीय तह कर्मचारी संघ नेपालको राष्ट्रिय महासचिव समेत हुनुहुन्छ। उहाँसँग महानगरपालिकाका काम कारवाही र स्थानीय तह कर्मचारी संघ नेपालका गतिविधिलाई समेटेर कुराकानी गरेका छौँ। र शम्भु सर, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
हार्दिक धन्यवाद केशव सर।
अब कुराकानी सुरु गरौँ। तपाईँ काठमाडौँ वडा नम्बर 29 को सचिवको रूपमा अहिले काम गरिरहनु भएको छ। अहिले वडामा विकास निर्माण लगायतका जनसेवाका कामहरू कसरी अगाडि बढाइरहनु भएको छ?
अब हामीले वास्तवमा भन्नुपर्दा बृहत्तर रूपमा काम अगाडि बढिरहेको छ। गत आर्थिक वर्षकै कुरा गर्ने हो भने पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 29 मा सामाजिकतर्फ अत्यन्तै तपाईँको चाहिँ हामीले विभिन्न सिपमूलक तालिमहरू, तपाईँको चाहिँ रोजगारमूलक खालका चाहिँ तालिमहरू अत्याधिक रूपमा हामीले चाहिँ गऱ्यौँ र पब्लिकबाट पनि आम वडावासीहरूबाट पनि त्यसको फिडब्याक अत्यन्त राम्रो आयो, अत्यन्त उपलब्धिमूलक आयो भन्ने कुरा भयो भने पूर्वाधारतर्फ अर्थात् तपाईँको चाहिँ विकास निर्माणतर्फ पनि उत्साहजनकै हामीले काम गरेका छौँ। आम पब्लिकहरूको फिडब्याक आएअनुसार वडा नम्बर 29 मा विकास पूर्वाधारका कामहरू पनि सन्तोषजनक हो भन्ने खालको कुरा आएको छ र हाम्रो आर्थिक तपाईँको चाहिँ जुन तपाईँको चाहिँ प्रगतिबाट नै पनि स्पष्ट छ।
बजेटको उल्लेख्य अंश चाहिँ विकास निर्माण र सामाजिक कामहरूमा खर्च गर्नुभयो।
निश्चय पनि हामीले विशेष गरी पूर्वाधारतर्फ हामीले अलि बढी खर्च गर्न सफल भएको र सामाजिकतर्फ पनि हामीले चाहिँ ज्येष्ठ नागरिक भ्रमणदेखि लिएर विभिन्न चाहिँ कफी बनाउने तालिमहरू, सौन्दर्यमूलक चाहिँ तपाईँको चाहिँ कलाका तालिमहरू, उद्घोषण तालिमहरू, अचार बनाउने तालिमहरू लगायतका मोबाइल मर्मत भयो, ल्यापटप चाहिँ मर्मतहरू चाहिँ भयो, विभिन्न कार्यक्रमहरू चाहिँ हामीले खालका चाहिँ अत्यन्त तपाईँको पब्लिकलाई एउटा चाहिँ आत्मनिर्भर बनाउनका निम्ति, स्वरोजगारमा एउटा जोड्नका निम्ति चाहिँ तपाईँको चाहिँ हामीले तालिम दिएका छौँ र पब्लिकहरूबाट पनि राम्रै खालको त्यसको चाहिँ एउटा रेस्पोन्स चाहिँ प्राप्त भएको छ।
हजुर, आम जनताको वा सेवाग्राहीको गुनासो के रहने गर्छ भने विभिन्न सरकारी अफिसमा जाँदाखेरि सानातिना कागज मिलेनन्, यो मिलेन, ऊ मिलेन भनेर धेरै झन्झटिलो छ सरकारी सेवा लिन भनेर।
हजुर हजुर
यहाँहरूले जनतालाई सहज रूपले सेवा, मुस्कान सहितको सेवा भन्नुभएको छ, त्यो दिनको लागि के कस्ता काम गर्नुभएको छ?
हो। अब हामीले सामान्यतया के हुँदो रहेछ भने सिंहदरबारको अधिकार गाउँ गाउँमा अथवा घर घरमा भन्ने एउटा उसका साथ हामीले एउटा नेपालको संविधान 2072 पश्चात वास्तवमा आम नागरिकहरूले स्थानीय तहबाट सेवा सुविधा कस्तो प्राप्त गर्यो भन्ने कुरा नै लोकतन्त्रको एउटा सौन्दर्य चाहिँ हो भन्ने कुरा मान्छेको बुझाइ हो। लोकतन्त्र अथवा चाहे गणतन्त्र जेसुकै कुरा गरौँ हामीले, यसकोबाट प्राप्त उपलब्धि के हो भनेर भन्दाखेरि सबभन्दा वास्तवमा लोकतन्त्रको एउटा अत्याधिक तपाईँको अभ्यास गर्ने अथवा चाहिँ त्यसको चाहिँ खालको ल्याबको रूपमा, प्रयोगशालाको रूपमा स्थानीय तह हुने भएकोका नाताले पनि तपाईँको यहाँबाट हामीले दिने सेवा सुविधा नै तपाईँको चाहिँ एउटा व्यवस्था परिवर्तनको एउटा चाहिँ प्राप्त उपलब्धिको रूपमा जनताले एउटा विश्लेषण गर्ने पनि भएको नाताले हामीले उहाँहरूलाई सकेसम्म अब चाहिने कानुनले निर्दिष्ट गरेको आवश्यकता तपाईँको चाहिँ तपाईँको कानुनले निर्दिष्ट गरेको डकुमेन्टहरू त पुरा गर्नै पर्यो। यद्यपि सानातिना कुराहरू कतिपय कुराहरू चाहिँ कागजातहरू नमिलेको भए पनि न्यूनतम राख्नुपर्ने कागजहरू राखेर जनप्रतिनिधिमूलक अड्डा हो, जनप्रतिनिधिज्यूले कतिपयलाई प्रत्यक्ष रूपमा चिन्नु पनि भएको छ। यथार्थ कुरा चाहिँ तपाईँको मेल खाएमा कतिपयको चाहिँ डकुमेन्टै चाहिन्छ भन्ने खालको तर्फ पनि हामीले जानु हुँदैन भन्ने खालको बुझाइ हो। न्यूनतम चाहिने आधार त राख्नै पर्यो। यद्यपि जनप्रतिनिधिहरूले चिन्नु जान्नु भएको छ भने उहाँको रेफरेन्सका आधारमा हामीले सर्भिस डेलिभरी गरेका छौँ। हामीलाई विश्वास छ चुस्त दुरुस्त र चाहिँ झन्झटरहित सेवा हामीले प्रवाह गरेका छौँ भन्नेमा म व्यक्तिगत रूपमा ढुक्क छु।
सुशासनको क्षेत्रमा तपाईँहरू अगाडि हुनुहुन्छ,
पक्कै हामी अब्बल ढङ्गले एउटा सेवा सुविधाहरू हामीले दिएका छौँ भन्ने हाम्रो बुझाइ हो। यद्यपि पब्लिकबाट पनि त्यस्तो असन्तुष्टि हामीले चाहिँ राम्रो चाहिँ हामीले चाहिँ सेवा प्राप्त गर्न सकेनौँ भन्ने खालको त्यस्ता गुनासाहरू आएको छैन।
कुनै गुनासा छैन। यहाँ लामो समयदेखि काठमाडौँ महानगरपालिकामा विभिन्न ठाउँमा रहेर विभिन्न पदमा रहेर कार्यरत हुनुहुन्छ।
हजुर
विगतमा र अहिलेमा के छ त काम गर्दाको अनुभूति, भिन्नता कस्तो छ यहाँ?
हजुर। अब हामी साँचो अर्थमा भन्नुपर्दा वास्तवमा 2054 साल पछि स्थानीय तहमा जनप्रतिनिधि चाहिँ तपाईँको मूलक यो अड्डामा जनप्रतिनिधिज्यूहरूको रिक्ततामा पनि हामी स्थानीय तहका कर्मचारीहरूले काम गर्दै आएको अवस्था यहाँहरू बिचमा जगजाहेरै छ। करिब करिब झन्डै 20 वर्षको चाहिँ हामी अन्तराल स्थानीय तहमा जनप्रतिनिधिज्यूहरू नहुनु हुँदाखेरि पनि हामी कर्मचारीहरूले तपाईँको त्यतिखेरको द्वन्द्वकालमा पनि विभिन्न तपाईँको चाहिँ उसमा चाहिँ असुरक्षाको महसुस हुँदाखेरि पनि हामीले चाहिँ स्थानीय तहमा स्थानीय घर दैलोमा पुगेर सर्भिस डेलिभरी गरिसकेका कर्मचारी हुनुको नाताले हामीले आजका दिनमा पनि हामीले त्यस्तो चाहिँ तपाईँको चाहिँ कर्मचारी वर्ग अथवा कर्मचारीले दिने सेवा सुविधामा त्यस्तो तात्विक त्यस्तो चाहिँ समस्या, त्यस्तो भिन्नता हामीमा त्यस्तो केही छैन। हामीलाई एउटा चाहिँ विगतको लामो एउटा चाहिँ जनप्रतिनिधिज्यूहरू नहुँदाखेरिको पनि एउटा अनुभव, हामीले चाहिँ एउटा सेवा डेलिभरी गरेको कुरामा त्यो पनि हामीले चाहिँ एउटा अभ्यास सँगाल्दै आउँदा आजका दिनमा त झन् जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ हाम्रो एउटा चाहिँ साथ भरोसा, उहाँहरूको साथ सहयोग, उहाँहरूको एउटा चाहिँ नीतिगत निर्णय, उहाँहरूको चाहिँ तपाईँको हामीभन्दा माथि चाहिँ एउटा चाहिँ कोषमा रहेर उहाँहरूले चाहिँ हामीलाई चाहिँ सहयोगी एउटा भूमिका निर्वाह झन् हामीलाई गर्नुहुन्छ। त्यो भएको हुनाले हामीलाई त्यति असहज गाह्रो चाहिँ हामीलाई महसुस छैन।
झन् सहज भएछ जनप्रतिनिधिसँग काम गर्दा। हजुर, यहाँहरूको आफ्नो पनि अनुभव भयो, प्लस जनप्रतिनिधिको पनि क्षमता प्रयोग हुने भयो, संयुक्त हुँदा अझ सहज भयो।
पक्कै पनि हो, हजुर हो, पक्कै, हजुर
हजुर, तपाईँ स्थानीय तह कर्मचारी संघ नेपालको राष्ट्रिय महासचिव एवं काठमाडौँ इकाइको अध्यक्ष हुनुहुन्छ। साङ्गठनिक गतिविधिहरू कसरी अगाडि बढिरहेको छ? एउटा महासचिवको हिसाबले, काठमाडौँको अध्यक्षको हिसाबले केही सङ्गठनका काम पनि गर्नुपर्ने होला, कसरी अगाडि बढाउनु?
हजुर। धन्यवाद केशव सर। वास्तवमा चाहिँ काठमाडौँ महानगरपालिकाको कर्मचारीको हक हितमा चाहिँ तपाईँको महानगरपालिकाको सङ्गठनको अध्यक्षको रूपमा मैले जिम्मेवारी सम्हाल्दै गर्दा र पछिल्लो समय स्थानीय तह कर्मचारी संघ नेपालको 5औं राष्ट्रिय महाधिवेशनबाट मलाई एउटा राष्ट्रिय महासचिवको एउटा जिम्मेवारी प्राप्त भएको छ। वास्तवमा अहिले हामीले साङ्गठनिक रूपमा भन्नुपर्दाखेरि स्थानीय तहहरूमा सबैतिर देशव्यापी रूपमा प्रदेशको कानुन नबन्दासम्म सबैतिर स्थानीय चाहिँ तपाईँको प्रदेशहरूमा कानुन बनिसकेको छैन। स्थानीय तहहरूमा पनि तपाईँको स्थानीय तह नगरसभाले बन्नुपर्ने कानुनहरू समयमा नबन्दाखेरि कर्मचारीको वृत्ति विकासमा पर्न गएको असरप्रति हामीले हाम्रा आवाजहरू स्थानीय तह, सम्बन्धित स्थानीय तह, प्रदेश लगायत सङ्घमा चाहिँ हामीले ज्ञापन पत्रको रूपमा, ध्यानाकर्षण पत्रको रूपमा र मौखिक रूपमा उहाँहरूसँग चाहिँ विभिन्न पटक भेटेर हाम्रा माग मुद्दाहरू चाहिँ सम्बोधन गराउनका निम्ति पटक पटक चाहिँ एउटा चाहिँ सुझावको रूपमा हामीले पेस गर्ने गरिरहेका छौँ।
सङ्घीयतामा मुलुक गएको यति धेरै वर्ष भइसक्यो, तर पनि कर्मचारी सञ्चालन सम्बन्धी, सेवा सुविधा सम्बन्धी सङ्घ र प्रदेशहरूले बनाउने कैयौँ कानुनहरू नबनेका कारण कर्मचारीहरूलाई समस्या परिरहेको छ भनेर आइरहेको छ।
हो हो
यहाँले पनि भन्नुभयो, ज्ञापन पत्रै बुझाएँ भन्ने हो।
हो
त्यसो गर्दा के भन्छन् त सङ्घ र प्रदेशका सरकारहरूले?
हो। अब यहाँलाई थाहै छ, पछिल्लो समय निजामती सेवा ऐन वास्तवमा कर्मचारीहरूको एउटा मातृ कानुनको रूपमा हामीले लिएका छौँ। निजामती सेवा ऐन विधेयकको रूपमा संसदमा चाहिँ तपाईँको पेस भइसकेपछि त्यो त्यतिखेर पनि हामीले पटक पटक चाहिँ सङ्घीय चाहिँ सांसदज्यूहरू, सङ्घीय चाहिँ सम्बन्धित चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदभित्रका विभिन्न चाहिँ तपाईँको चाहिँ समितिहरूमा हामीले पटक पटक हामीले छलफल गऱ्यौँ, हामीले उहाँहरूसँग भेट गऱ्यौँ। वास्तवमा कतिपय स्थानीय तहहरूमा कानुन बने, कतिपय तपाईँको प्रदेशहरूमा कानुन बने, तर सङ्घमा निजामती सेवा ऐन जारी नहुँदाखेरि चाहिँ नै हामीलाई वास्तवमा एउटा समस्या परेको छ। अहिले स्पष्ट भनिएको छ, सङ्घसँग बाजिने कानुन चाहे प्रदेशको होस् चाहे स्थानीय तहको होस्, सङ्घसँग बाजिने कानुन तपाईँको बदरभागी हुन्छ भनेर चाहिँ स्वतः खारेजको व्यवस्था मिलाइदिएको छ। अब प्रदेशमा जस्तै बागमती प्रदेशले चाहिँ कानुन चाहिँ जारी गर्यो, तर सङ्घमा निजामती कानुनको व्यवस्था भएको छैन। अब अहिले अवकाश कोषको चाहिँ तपाईँको व्यवस्था गरेको छ, अवकाश कोषको चाहिँ तपाईँको चाहिँ लागू गरिएको छैन। अब कानुनै नबनेसम्म अवकाश कोष गठन भएको छैन। सामाजिक सुरक्षा कोषको अवस्था त्यस्तै छ। यी कारणहरूले गर्दाखेरि स्थानीय तहमा एक ठाउँमा स्थानीय तहमा काम गर्ने कर्मचारी अर्को स्थानीय तहमा चाहिँ सरुवा चाहिँ तपाईँको अन्तर्स्थानीय तह सरुवाको व्यवस्था गरेको छ कानुनले। अर्को स्थानीय तहमा जाँदाखेरि उसले तपाईँको सेवा सुविधा भनेको अवकाश कोषबाट चाहिँ दिनुपर्ने सेवा सुविधा कहाँबाट लिने, साबिकमा उसले त जागिर खाँदाखेरि एउटा सेवा चाहिँ स्थानीय तहको सेवा शर्तलाई मानेर त्यहाँ त्यो सेवा शर्तभित्र चाहिँ एउटा निश्चित प्रक्रियाबाट उसले चाहिँ जागिर खाएको हुन्छ। अर्को सेवा चाहिँ तपाईँको स्थानीय तहमा सरुवा भएर गइसकेपछि अब त्यहाँको स्थानीय तहले चाहिँ हिजोदेखिको चाहिँ तपाईँको चाहिँ अवकाश कोषमा चाहिँ सङ्कलन गर्नुपर्ने चाहिँ उसको चाहिँ पैसाहरू चाहिँ व्यवस्था गर्यो गरेन त भनेपछि उसले त्यो सामर्थ्य चाहिँ त्यो अवकाश भएर जाने कर्मचारीलाई चाहिँ अर्को नयाँ चाहिँ तपाईँको स्थानीय तहले चाहिँ दिने कि दिन सक्ने कि नसक्ने हो, यी आदि गरिएका कुराहरू चाहिँ वास्तवमा एउटा केन्द्रीय कानुन नबनुन्जेलसम्म यी कुराहरूले चाहिँ अप्ठ्यारो पारिरहेको छ। आम कर्मचारीहरूले चाहिँ अहिले कानुन नबन्दाखेरि पाइरहेको यो झन्झट, पाइरहेको यो शास्ति यथाशीघ्र हुनुपर्छ भनेर मैले तपाईँको यो लोकप्रिय मिडिया मार्फत पनि सम्बन्धित निकायलाई म अनुरोध गर्न चाहन्छु।
अहिले पनि सङ्घमा चाहिँ केन्द्रीकृत मानसिकता छ, जसले गर्दाखेरि प्रदेश र स्थानीयहरूलाई पर्याप्त कानुन बनाइदिएको छैन र काम गर्न अप्ठ्यारो भएको छ, जसले गर्दा सङ्घीयता नै बेठिक भन्ने खालको सन्देश गइरहेको छ भन्ने पनि कुरा उठ्ने गरेका छन्। यहाँहरूको अनुभूति कस्तो छ काम गर्दा कर्मचारीको हिसाबले?
अब निश्चय पनि केशव सर, मैले तपाईँको यो अन्तर्वार्ता लिँदै गर्दा प्रारम्भमा पनि मैले भनेको छु, अब सङ्घीयता कति उपयुक्तता कति अनुपयुक्तता भन्ने कुराको बहसतर्फ नलागेर हामी डेफिनेटली त्यतातिर नलागेर हामी कर्मचारी चाहिँ हौँ।
त्यो राजनीतिक विषय भयो, हजुर।
हामीले कर्मचारीहरूले कर्मचारीहरूको हक हितको विषयमा ट्रेड युनियन ऐन 2049 अनुसार चाहिँ हामीले ट्रेड युनियन ऐनको माताहतमा रहेर ट्रेड युनियनले दिएको अधिकारहरूलाई चाहिँ हामीले प्रयोग गरेर कर्मचारीको हक हित, कर्मचारीको वृद्धि विकासका निम्ति सौदाबाजी गर्ने मात्रै सङ्गठन हुनुको नाताले वास्तवमा अहिले चाहिँ सङ्घले तपाईँको चाहिँ निर्माण गर्ने कानुनहरूमा जसरी संविधानले चाहिँ हिजोका केन्द्रीकृत अधिकारहरूलाई स्थानीय तहमा चाहिँ तपाईँको चाहिँ एक खालको विकेन्द्रीकृत गर्ने काम चाहिँ अहिले चाहिँ पछिल्लो जुन संविधानले गरेको छ र कर्मचारी हकहितमा चाहिँ निर्माण हुने कानुनहरूले पनि भोलि चाहिँ तपाईँको चाहिँ फेरि हिजो विकेन्द्रीकृत भएका हिजोका अधिकारहरूसहित फेरि केन्द्रीकृत गर्नु हुँदैन, त्यो चाहिँ संविधानको मर्म विपरीत हुन्छ भन्ने कुरा चाहिँ वास्तवमा हेक्का राख्दै त्यस्ता कुराहरूलाई चाहिँ पुनः तपाईँको हिजोका अधिकारहरू चाहिँ खोज्ने तरिकाले होइन, आज संविधानले गरेको व्यवस्था अनुसार विकेन्द्रीकरणको चाहिँ तपाईँको एउटा सिद्धान्त अनुरूप अत्याधिक तपाईँको चाहिँ केन्द्रीकृत भएका चाहिँ तपाईँको अधिकारहरूलाई चाहिँ स्थानीय तपाईँको चाहिँ तहसम्म लिएर आउनुपर्छ भन्ने मेरो मान्यता हो।
यहाँ आफै कार्यरत काठमाडौँ महानगरपालिकामा त त्यस्तो कानुनको अभाव छैन नि।
अब करिब करिब हाम्रोमा त झन्डै 150 वटा भन्दा बढी चाहिँ तपाईँको कानुन निर्माण भइरहेछ। तपाईँलाई थाहा छ, काठमाडौँ महानगरपालिका देशकै सबभन्दा ठुलो चाहिँ तपाईँको एउटा स्थानीय तह, समृद्ध एउटा चाहिँ तपाईँको चाहिँ एउटा राजधानीको सङ्घीय तपाईँको चाहिँ एउटा राजधानीको एउटा महानगरपालिका पनि हुनुको नाताले र तपाईँको जेठो नगरपालिका हुनुको नाताले पनि वास्तवमा हामी काठमाडौँ महानगरपालिकाले के गर्यौँ भन्ने कुरा अरू 753वटा चाहिँ स्थानीय तहहरूले पनि हेर्ने भएको नाताले गर्दा हाम्रो काठमाडौँ महानगरपालिकाले चाहिँ अहिले 150वटा भन्दा बढी कानुन बनाएको छ। काठमाडौँ महानगरपालिकाको हकमा कानुन पर्याप्तै छ भन्ने मेरो बुझाइ हो।
हजुर, अरू हाम्रो मिडिया मार्फत केही थप लानुपर्ने छ कि यहाँले?
मलाई चाहिँ के लाग्छ भने यो जो अघि पनि मैले भने तपाईँको स्थानीय तहमा कार्यरत कर्मचारीहरूको लागि देशैभरि म चाहिँ एउटा राष्ट्रिय कर्मचारी सङ्गठनको पनि एउटा जिम्मेवारीमा रहेको कारणले गर्दाखेरि सातैवटा प्रदेशमा धमाधम चाहिँ तपाईँको अहिले जस्तो बागमती प्रदेशमा भयो, मधेस प्रदेशमा पनि अस्ति भर्खरै मात्रै चाहिँ ऐन पास भएको छ, कोशीमा भएको छ। सबै प्रदेशहरूले चाहिँ तपाईँको प्रदेशका कानुनहरू निर्माण गरेर र सङ्घले पनि निजामती हाम्रो चाहिँ एउटा मातृ कानुन निजामती चाहिँ ऐन चाहिँ छिटोभन्दा छिटो पास गरोस् र हाम्रा माग मुद्दाहरूलाई हामीले पटक पटक राखेका माग मुद्दाहरूलाई सम्बोधन गरिदिने काम गरोस् भन्ने म यो तपाईँको यो लोकप्रिय मिडिया मार्फत चाहिँ तपाईँ सम्बन्धित निकायमा ध्यान आकर्षण गर्न चाहन्छु।
हस्त शम्भुजी, हामीलाई समय र विचार दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद।